यात्रामा युवा वर्गको दायित्व। म निबन्ध सुनाउने अनुमति चाहन्छु। प्रत्येक व्यक्तिले आफ्नो राष्ट्रमा बाँचेर त्यहीँको राष्ट्रियता, परिवेश र समग्रतामा आफूलाई समायोजन गरेको हुन्छ। आफ्नै वैयक्तिक बौद्धिक विकास र सभ्यताको विकास गरेको हुन्छ। राज्य सञ्चालन र राष्ट्र निर्माणमा असङ्ख्य जुझारु हातहरू जुटेका हुन्छन्, गूढ मस्तिष्क खटेको हुन्छ र कर्मठ पाखुरीहरू समर्पित रहन्छन्। प्रत्येक राष्ट्रको समृद्धि यात्रामा देशका सशक्त जनशक्तिको महत्त्वपूर्ण योगदान हुन्छ र त्यो सशक्तता युवा वर्गको कर्ममा निहित रहन्छ। राष्ट्रिय समृद्धिको यात्रा युवाले सजाउने मङ्गलदीप र स्वर्ण कलश राखेर सजाउने स्वर्णद्वारबाट सुरु हुन्छ। राष्ट्र निर्माण बौद्धिकता र कर्मशील मानसिकताको परिणति हो। राष्ट्रको निर्माणका पछि युवाहरूको रक्तबीज रोपिएको हुन्छ। हजारौं वीरहरूको गाथा सक्दैन। मान्छेले आफूलाई परिवर्तित आँखाले हेर्न सक्दैन भने राष्ट्रको उज्जवल भविष्य अकल्पनीय हुन्छ। व्यक्ति राष्ट्रको व्यष्टि हो र राष्ट्र व्यक्तिहरूको समष्टि हो। प्रत्येक व्यक्तिमा राष्ट्रप्रतिको अपार स्नेह हृदय केन्द्रका प्रत्येक कोठरीमा उम्रेमा पहरामा मूल फुट्छ। युवाले समुद्रको गर्भबाट पहाड उठाउन र मरुभूमिको छातीमा मूल फुटाउन सक्छ। परिवर्तनकारी युवाका विचारमा देशको भविष्य र सकारात्मक मार्गदर्शन हुन्छ। युवाले भौतिक स्रोत र साधनलाई उत्पादनमूलक आकांक्षामा परिवर्तन गर्न सक्छन्। युवाका विचारमा उन्नति र काममा प्रगति हुन्छ। राज्य सञ्चालन, विकास निर्माण, स्रोत र साधनको उत्पादनशील परिचालन, अनुगमन तथा समृद्धिमा युवा केन्द्रमा रहन्छ। युवाको केन्द्रमा समृद्धि र परिधिमा सफलताका झिल्काहरू झिल्किरहन्छन्। कर्मले उचाइ प्राप्त गर्ने र व्यवहारले पहिचान बनाउने युवाका शब्द, वाणी, विचार र व्यवहारमा राज्यको मुहार फेर्ने सामर्थ्य हुन्छ। युवा विदेशिएका छन्, देशमा परिवर्तन हुँदैछ, अब फर्काउनुपर्छ। उद्यमशीलताको पूर्वाधार तयार गर्न देशले सक्षम र दक्ष जनशक्ति खोजेको छ। परिवेशले स्वदेशी रोजगार र पेसागत विविधीकरण खोजेको छ। युवाका विचार, सिप र जागरको सम्मिलन परिवर्तन बन्न सक्छ। प्रत्येक दिन समृद्धिको चाहनामा देशको सीमा छाड्ने रोजगारीका पाना छाड्नेलाई रोजगारीका पानाहरू मार्फत राष्ट्रियताका पाठ पुनरावृत्ति गराउन युवाको जागर चाहिएको छ। युवाले आफ्नै परिवेशको स्वर्णिम संसारमा समृद्धि उमार्न सक्छन्। युवाको तुफानी जागरलाई शाश्वत परिणतिमा बदल्न सके देशले कायापलट गर्न सक्छ। युवाका जागरले देशमा हरियाली भर्न र सभ्यताको सञ्चार गर्न सक्छ। विकास र उन्नतिका लागि युवालाई दायित्व सुम्पनुपर्छ। युवाले सचेतना प्रवर्धन गरी दिशाबोधको गोरेटो खन्न सक्छ। नेपालको समृद्धि कृषि र युवाले गुजारामुखी कृषि र पशुपालनको व्यवसायीकरण र आधुनिकीकरण गर्न सक्छन्। विदेशमा पैसाको बोर्ड देख्ने युवाले प्राकृतिक सम्पदालाई हिराको टुक्राका रूपमा चिन्न सक्छन्। बारीका कान्लामा हिरा खोज्न युवालाई नेतृत्व सुम्पनुपर्छ। हाम्रो पानी, खेत, बारीमा पैसाका बोट उमार्न युवाका मस्तिष्क र हात सक्रिय बन्नुपर्छ। सकारात्मक सोचले देश बन्छ। कठोर मिहिनेतले व्यक्ति सम्पन्न हुन्छ। सम्पन्नता र समृद्धि हामीभित्रै छन्। आफूभित्रबाट सकारात्मक सोच उमार्न सके हामीलाई माटाले महानता, विचारले विशिष्टता र धरतीले सम्पदा सुम्पन्छ। सकारात्मक सोचले युवाका जाँगरलाई ओर्लदो जगार रोक्न सिकाउँछ। परिश्रममा हर्ष खोज्ने युवाका मिहिनेती प्रयासलाई खोजेर बाहिर ल्याउने उत्साह जगाउन सक्नुपर्छ। युवाको सकारात्मक पाइलाले समृद्धिको सगर चुम्न सक्छ। व्यक्तिलाई अनुहारले चिनाउँछ, तर उसले आफ्नो अनुहार कहिल्यै देख्दैन, अरूले मात्र देख्छन्। आफूलाई चिनाउने र आफूलाई सम्मानित र समृद्ध बनाउने साधन आफूभित्र र आफ्नै परिवेशमा हुन्छन्। युवाले देशको अनुहारमा सौन्दर्य भर्न सक्छन्। मानव सेवाको भाव मस्तिष्कबाट जन्मेर इन्द्रियबाट हुर्कनुपर्छ। म गर्छु र गर्न सक्छु भन्ने भावनाले मात्र मान्छेमा प्रगति पथमा लम्काउन सक्छ। मान्छेलाई प्रगति पथमा लम्काउन। असल कार्यमा सबैको साथ हुन्छ। स्वार्थले काम गर्नेहरू चौतारामा नाङ्गिन्छन्, तर मनले काम गर्नेहरू पुण्यस्थलमा पुजिन्छन्। युवा मानव सेवाका पुञ्ज हुन्, जसले सामाजिक र आत्मिक समृद्धिलाई सँगारमा सजाउँछन्। युवाले जन्मस्थान, समाज, धरती र वातावरणप्रति कृतज्ञ बन्नुपर्छ। मानिसका गुण, सक्षमता सिप भण्डारका लागि होइन, बाँड्नका लागि हुन्। मिठो बोली, पवित्र आचरण, सद्भावना, आदर सम्मान, पठन पाठन, माया र आदर, प्रभावकारी सञ्चार, तनाव नियन्त्रण, सकारात्मक सोच समृद्धिका कारक हुन्। समृद्धिको यात्रा गिलासको खाली भागबाट होइन, भरिएको भागबाट सुरु हुन्छ। परिवेशले युवालाई भविष्यप्रति आशावादी बनाउनुपर्छ।
यात्रा सुरु गरेपछि गन्तव्यमा पुगिन्छ भन्ने सिकाउनुपर्छ। प्रसन्नता, उत्साह र प्रसन्नतायुक्त समाजमा उन्नतिको सम्भावना हुन्छ। नकारात्मक बिउ रोपेर सकारात्मक फलको आशा गर्न सकिँदैन। सकारात्मक सोचको परिणाम सकारात्मक प्रतिक्रिया हुन्छ। निरन्तर प्रतिबद्धताले सिस्टर टेरेसा मदर टेरेसा बनिन्। सकारात्मक सोचले सिद्धार्थ बुद्ध बने, मोहनदास महात्मा र रत्नाकर वाल्मीकि बने। सकारात्मक सोच तथा व्यवहार भएका मानिस गन्तव्यमा छिटो पुग्छन्। युवालाई पछाडिबाट पढ्दा वायु हुन्छ। आज सकारात्मक सोचले विकासको आँधी ल्याउने युवा वायुको आवश्यकता छ। युवा जोस, जाँगर, ऊर्जा, नयाँ सोच र प्रविधि प्रयोगमा अब्बल हुन्छ। उनीहरूमा निडर निर्णय, गलत कार्यको विरोध र असल निर्णयको समर्थन गर्ने साहस हुन्छ। कानुनको तर्जुमा गर्ने समावेशी सक्रियता हुन्छ। छुवाछुत, बोक्सी, छाउपडी, देउकी प्रथा, बालविवाह, दाइजो जस्ता सामाजिक कुरीति, कुसंस्कारका विरुद्ध जनचेतना जगाउने सामर्थ्य हुन्छ। लागु पदार्थको दुर्व्यसन विरुद्धको जागरण हुन्छ। निमुखा वर्गको हित संरक्षण र सहभागिताका लागि आवाज हुन्छ। जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, अपाङ्गताको तटस्थ सम्बोधन भाव हुन्छ। योजना र कार्यक्रमलाई मूल प्रवाहीकरण गर्ने पैरवी हुन्छ। वन, वन्यजन्तु तथा वातावरण र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने निगरानी हुन्छ। विद्यालय, स्वास्थ्य संस्था तथा अन्य प्रशासनिक सेवा प्रवाहको दृष्टिबिन्दु हुन्छ। बाटाघाटा, मठ मन्दिर, पाटी पौवा, अस्पताल, सार्वजनिक तथा धार्मिक स्थलहरूको मोहकता थप्ने स्वयं सेवा हुन्छ। जमिन बाँझो नराख्ने उत्पादनशील अभियान हुन्छ अनि बजेटलाई विकास बनाउने साँचो हुन्छ। यसर्थ सार्वजनिक समन्वय गरी युवालाई नेतृत्व दिनुपर्छ। व्यापक सहभागितामा जागरणमूलक र रचनात्मक समृद्धि यात्राको अगुवाई गर्न युवाको भूमिका निर्धारण गर्नुपर्छ। मानिस पढेर महान बन्दैन, पढेको कुरा व्यवहारमा प्रयोग गरेर महान बन्छ। मान्छे शक्ति, बुद्धि, तर्क र सिर्जनाले अरूभन्दा भिन्न हुन्छ। बाहिरी आँखा नदेख्नेको अन्तर्चक्षु सक्षम हुन्छ, हात नचल्नेको मन बलियो हुन्छ, खुट्टाभन्दा विचार छिटो दौडन सक्छन्, अपहेलनाको एक शब्दभित्र पहाड पल्टाउने जाँगर हुन सक्छ। धृतराष्ट्रलाई राजा हुन आँखा चाहिएन, हकिन्सलाई विश्व हल्लाउन हिँड्नु परेन, पारिजातलाई फुलाउन कम्मर चाहिएन अनि काँडाभित्र फुल फुलाउन झमकलाई हात चाहिएन। आफ्नै परिवेश र सक्षमताभित्र सकारात्मक गोरेटो हिँड्न सक्ने युवालाई केवल उत्साह चाहिन्छ। देशको मुहार उनीहरूका मिरमिरे सोचले फेर्छ। युवा शक्ति र सामर्थ्यका साधन तथा परिवर्तनका वाहक अनि विकासका परिपूरक पनि हुन्। युवाका पाखुरीमा अजस्र शक्ति हुन्छ। युवा पानी हुन्, जीवन बन्न सक्छन्। प्रचण्ड गर्मीमा बादल बनेर वर्षन र मानव बस्तीमा हरियाली भई उम्रन सक्छन्। युवाको मुस्कानमा युगको चाहना हुन्छ, युवाको हिँडाइमा युग हाँकिएको हुन्छ अनि युवाका विचारमा ब्रह्माण्डको परिभाषा हुन्छ। युवा प्रवाहशील नदी बनेर प्रवाहित हुन सक्छन्, विद्युत बनेर अँध्यारा झुपडीहरूमा प्रज्वलित हुन सक्छन्, जीवनदायिनी शक्ति बनेर जरा र पातमा पुग्न सक्छन्, तिर्खा मेटाउन हरहराएको आँतमा पुग्न सक्छन्। युवाको सामर्थ्य कमलको वासनामा मिसिएर हावामा उड्छ, गाउँ सहर र डाँडा काँडाहरूलाई सुगन्धित बनाउँछ, अत्तर बनेर शरीरलाई मोहक बनाउँछ अनि पहिरन बनेर मोहनी शक्ति छर्छ। यो अङ्गी हो अनि युवाहरू चाहिँ अङ्ग हुन्। युवा बिना संसार अपूर्ण हुन्छ। युवा अशक्तका वैशाखी हुन्, आमाविहीनहरूका वात्सल्य हुन्, आश्रयविहीनका घर र असहायका भर हुन्। प्रत्येक निर्माण कार्य र बौद्धिक कार्यहरू युवाहरूकै दूरदर्शिता र कुशल निर्णयका परिणति हुन्। राष्ट्रिय मुटुमा प्राण बन्नु राष्ट्रिय समृद्धिको यात्रामा युवा वर्गको दायित्व हो। राष्ट्रका युवा भौतिक र मानसिक रूपमा सबल भए राष्ट्र सबल हुन्छ। खम्बा, दलिन र निदाल बलिया भए घर बलियो हुन्छ, हुनुपर्छ। युवाका बलिष्ठ हातमा आँधी रोक्न सक्ने छेकबार हुन्छ, मनमा दृढ निश्चय अनुशासन हुन्छ। अनुशासनको पालनाले समाज र राष्ट्रले नेतृत्व पाउन सक्छ, व्यक्तिले सफलताको सिँढी चढ्न पाउँछ अनि सफलताका प्रत्येक सिँढीमा फुस्कने स्मित मुस्कानले नवकाल्पनिकताको शङ्खघोष गरिरहेको हुन्छ। विकास, उन्नति र प्रगति नवीन काल्पनिकताका व्यवहारिक रूप हुन्। मानवीय सचेतनाको उच्चताको हकदार युवाहरू नै हुन्। समृद्धि मार्गका तगारा पन्साउनु युवा दायित्व हो र अरू सामु चिनिनु युवाको आधारभूत आवश्यकता हो। विश्व रङ्गमञ्चमा चिनिन नायकै हुनु पर्दैन, विदूषक र सूत्रधारहरू पनि त्यत्तिकै महत्त्वका हुन्छन्।
सूत्रधारको गुह्य योजनामा नाट्य संयोजन हुन्छ। हाम्रा हातले गोबर उठाए गोवर्धन बन्छ, माटो समाए महल बन्छ, कुटो समाए भकारी भरिन्छ। हामी आहालमा अलैँची फलाउन सक्छौँ, कान्लामा कुचो फुलाउँछौँ, गरामा गहुँ फलाउँछौँ र भिरमा भटमास उमार्छौँ। प्राकृतिक भौगोलिक विविधता हाम्रा झिझी सम्पत्ति हुन्। युवाले कमिला र मौरीबाट पाठ सिकेर चन्द्र यात्रा गर्न सक्छन्, नाम्चेको काखबाट बृहस्पति हेर्न सक्छन् अनि अन्तु र अरुणमा ओसाका र कुइटो उभ्याउन सक्छन्। उत्पादक समयको महत्त्व बुझेर देशका लागि ठेला उठाउँदा युवाले घनघस्यामा सनसाइन चुइक्याउन सक्छन्। यो जाँगरशील युवाको दायित्व हो। युवा देश निर्माणका पहिला हकदार हुन्। राजनीतिक स्थिरता, आर्थिक सबलता, सामाजिक समन्वय, सांस्कृतिक सहिष्णुता, आत्मिक उचाइ, वैचारिक स्पष्टता तथा वाचिक सत्यता राष्ट्र निर्माणका आवश्यक तत्त्व हुन्। एक एक इँट जम्मा पारेर इफल ठड्याउन सक्नुपर्छ। मिश्रको पिरामिड, चीनको पर्खाल, स्वर्णद्वार र स्वेज नहर युवाले निर्माण गरेका हुन्। हजारौं युवाको एकताले माछा पुछ्रेको काखमा बेबिलोनको बगैँचा बनाउन सक्छ। कलम र कोदालीले धरतीमा अक्षरका बिउ छरी व्यक्ति, गाउँ, सहर मिलेर राष्ट्र उठाउन तथा शिरमा लाली गुराँस सिउरेर सगरमाथाको शिखरमा चढी राष्ट्रिय झण्डा फहराएर आत्मगौरव र अस्मिताको गीत गाउँदै राष्ट्र निर्माण गर्न युवाको अग्रगामी यात्रा आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, युवा नदीका तरङ्ग र उन्नतिका उमङ्ग हुन्। युवाका मस्तिष्कमा मातृभूमि, हातमा कर्म र आँखामा विश्व अटाएको हुन्छ। युवाका प्रत्येक ढुकढुकीमा राष्ट्रले सास फेर्छ। नसा नसामा बग्ने रगतमा राष्ट्रियता सलबलाएको हुन्छ। युवाको सोचाइ आत्माको इमान्दारी हो। युवाको हिँडाइ विकासको परिचायक हो अनि युवाको माग आत्मगौरवको प्रतीक हो। समग्रमा राष्ट्रिय उन्नति भन्नु युवा एकता र सामर्थ्यको परिणति हो। त्यसैले राष्ट्रिय समृद्धिको यात्रामा युवा वर्गको त्यति नै दायित्व छ जति जीवित रहन प्राणवायुको महत्त्व छ, जति जीवित रहन प्राणवायुको महत्त्व छ। धन्यवाद।